केही कर्पोरेट मिडियाहरूले हुँदै नभएको बलात्कारमा बलात्कार भनिदिएर काल्पनिक कथा सृजना गरेर अनि पल शाहजीलाई बलात्कारी बनाएर हामीलाई justice for Paul Shah plus नाबालिका भन्दा हामीलाई आरोपित गर्ने बलात्कारको मतियार बन्यो भन्नेहरूले मैले स्क्रिनसट राखेको छु। मैले मानहानि हाल्न पाउने कि नपाउने उहाँहरूलाई त्यसको जवाब चाहिएको छ, किनभने यहाँ बलात्कारै भएको रहन्छ। त्यसैले उनका फ्यान फलोवरहरू त्यहाँ गए, त्यो बयान दिनुभएको छ, बकपत्र गर्नुभएको छ। सबैभन्दा शक्तिशाली अस्त्र त्यही हो। बरु नाबालिकालाई उक्साउने यस्तो झुटो बयान पहिला दिन लगाउने, अहिले पो उनले साँचो बोलिन् त, त्यो चक्रव्यूह तोडिन्। त्यतिखेरका धन्दासेठ गल्लावालहरूलाई अब कानुनको कठघरामा उभ्याउनु पर्छ भन्ने मेरो भनाइ हो। अर्को कुरो के भने अब के हुन्छ भने यो 73 नम्बर अन्तर्गतको पर्सि फैसला आउने होइन, आदेश आउँछ, त्यसमा बिल हुन्छ र 2-3 महिनाभित्र यसमा उनले क्लिन चिट पाउन सक्छन्। पल शाहले बाँस पनि रहन्छ, बाँसुरी पनि बज्छ। सबभन्दा महत्त्वपूर्ण कुरो चाहिँ म तपाईँलाई के भन्छु भने ती फ्याउरा फ्याउरीहरू जसले अनावश्यक होहल्ला मचाएका छन्, जसले पलजीलाई समाप्त पार्न खोजे, नाबालिकाको पनि जिन्दगी बर्बाद बनाउन खोजे, तिनीहरू अब बेवकुफ बने, जोकर बने, तिनीहरू समाप्त भए। र मित्रघात गर्नेहरू, षड्यन्त्रकारीहरूको कहिल्यै भलो हुने छैन भन्ने कुरो पनि तपाईँलाई थाहा छ। पलजी, म तनहुँ आउँदैछु, हामी आउँदैछौँ, तपाईँ वेट गर्नु।
कहिले जानुहुन्छ? कहिले जानुहुन्छ?
जयजीसँग कुराकानी भइरहेछ, दिपेन्द्र कणेलजीसँग कुराकानी भइरहेछ। हाम्रो एउटा टिम सम्भवतः तपाईँहरूसहित जाउँला। 8 गतेको सेरोफेरोमा जाने कि भन्ने कुरा छ, किनभने 8 गते बिहिबार सायद बिल हुन्छ, उहाँ त्यहाँबाट मुक्त हुनुहुन्छ।
त्यसो भए रिहाई भएपछि फुलमाला सहित पुण्य गौतम स्वागत गर्नलाई जाने भयो।
अब फुलमाला हुन्छ कि जितौरीको भतेर हुन्छ कि लावा लस्कर हुन्छ कि अबिर जात्रा हुन्छ कि, हेर्दै जानुहोस्। सायद मलाई लाग्छ निर्माताहरूको यति ठुलो भिड लाग्नेछ, म्युजिक भिडियो खेलाउनेहरूको यति ठुलो ताती लाग्नेछ कि। र पल शाहजीलाई आज न्याय मिलेको छ, मिल्दैछ र नाबालिकालाई पनि न्याय मिल्दैछ।
आदरणीय दर्शकबिन नमस्कार। हाम्रो साथमा यतिखेर चर्चित व्यक्ति पुण्य गौतम हुनुहुन्छ। उहाँसँग पछिल्लो समय पल शाहको विषय निकै चर्किएको छ। केही दिन अगाडि पुण्य गौतमसँग कुराकानी गर्दाखेरि पुण्य गौतमले भन्नुभएको थियो, एउटै उपाय छ, अब पल शाह रिहाई हुने एउटै उपाय छ कि नाबालिकाको बयान सत्य तथ्य बोल्छिन् उनले, बयानमा चेन्ज हुन्छ, केही फेरबदल हुन्छ भन्ने भन्नुभएको थियो। अन्तत त्यो ठ्याक्कै त्यही त्यस्तै त्यस्तै प्रकृतिमा गएको छ। यिनै विषयमा विशेष कुराकानी गर्न गइरहेछौँ। हजुरलाई स्वागत छ पुण्य सर।
धेरै धेरै धन्यवाद, नमस्ते।
के छ सर? सन्चै हुनुहुन्छ?
एकदम ठिक छु। I am so glad, so happy.
Punya sir, जुन रूपमा एउटै बच्ने उपाय एउटै मात्रै छ, अरू केही पनि बाटा छैन, सबै बाटा बन्द भयो भन्नुभएको थियो, अब त्यो बाटो खुलेको हो?
This is me Punya Gautam, one and only person जसले तपाईँका पुराना अर्काइभमा रहेका दुई होइन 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 म रिपिटेडली तपाईँका 2 महिना यताका सबै भिडियोहरूमा मैले एउटै कुरो बोलेको छु।
होइन, अरूले पनि भन्नुभएको थियो, तर तपाईँ चाहिँ त्यो मध्येको
यसमा रोशनीले महराको हकमा जसरी सत्य बयान दिएकी थिइन्, त्यसै गरी पीडित नाबालिका निवेदिकाले एक दिन चमत्कारिक बयान गर्नेछिन् र पललाई उन्मुक्ति मिल्ने सम्भावना त्यहाँ रहन्छ भनेर मैले पटक पटक भनेको कुरो मलाई बनजाक्रीले लगेर रिठे झाँक्री बनाएको पनि होइन, मेरो कालो जिब्रो पनि छैन, 32वटा दाँत चाहिँ छ कि छैन। तर जसरी माओवादी र एमाले मिल्छन् भनेर मैले एबी न्युजमा वर्षौँ अगाडि भविष्यवाणी गरेको ट्याक्कै मिल्यो, 15 वर्ष अगाडि गरेको भविष्यवाणी, त्यसै गरी यो भविष्यवाणी पनि टक्राक्कै मिलेको छ। र अर्को कुरो, अब न्यायिक प्रक्रियामा गयो, पल शाहलाई अब कारागारमा कैद गर्न कुनै इन्द्रेका बाउ चन्द्रे 12 हातको टाँगाको हिम्मत छैन।
होइन पुण्य सर, तपाईँले आफैले भन्नुभएको थियो न्यायिक निकायमा भएको कुरामा यसरी बोल्नु हुँदैन भन्नुभयो, आज त तपाईँ उफ्रेर बोल्नुहुन्छ।
होइन, अब स्वाभाविक रूपमा के भइदियो भने तपाईँलाई एउटा कुरा म भन्छु कि घटनाक्रम नयाँ ढङ्गले विकसित भयो। जस्तो कि
होइन, नयाँ ढङ्गले भन्दा पनि युटर्नै मारिसक्यो भनिदिनु न खालि।
ए बाबा, म तपाईँलाई भन्छु, युटर्न नै भयो, यसमा ट्विस्ट भयो, के के भयो, होस्टाइल बनिन् आदि इत्यादि विषयमा मलाई धेरै खुनखुत्रो गर्नु छैन, यो विषयमा मैले धेरै टाउको दुखाउनु पर्दैन। तर कुरा के हो भने
अहिले तपाईँले त टाउको दुखाइसक्नुभयो, पहिला नै तपाईँले क्लियर भनिसक्नुभयो कि यस्तो यस्तो हुन्छ भनेर।
म गर्छु आग्राको कुरो यार, तपाईँ गर्नुहुन्छ आग्राको कुरो, मेरो कुरा धैर्यतापूर्वक सुन्नुहोस्। एउटा कुरो म तपाईँलाई भन्न चाहन्छु, आज नाबालिकाको बयान पल शाहजीको निम्ति सञ्जीवनी बुटी वा रामबाण औषधि बन्यो र कसैले पनि नाबालिका वा उनको पितालाई गाली गलौज नगर्नु, किनभने आजको मितिमा नाबालिकाको बयान नै यस्तो अचुक अस्त्र, क्षेप्यास्त्र, मिसाइल बन्यो, जसको कारण अब 8 गते पल शाहजीलाई धरौटीमा रिहा गरिँदैछ, मेरो अनुमान। एक दोस्रो कुरो, 3-4 महिनाभित्र यो केस मोहराको जस्तै चमत्कारिक ढङ्गले पल शाहजीले क्लिन चिट पाउनुहुन्छ। यहाँ सर्प पनि भाग्यो, लट्ठी पनि भाँचिएन, दुवैलाई विन विन सिचुएसन भयो। पल शाहले पनि सुशान्त सिंह राजपुत जस्तो बन्नु परेन, उनी पनि डिप्रेसनमा परिनन्, दुवैको जीवन सुखमय हुन्छ। खबरदार, केही धन्दा सेठ, कुसुले जगर सेठहरूले अहिले हो हल्ला मचाइरहेका छन् कि करोडौँको सेटिङमा यो काम भयो भनेर। अनि उनीहरूले अतिरिक्तमा यो पनि भनेका छन् कि विवाह गर्ने तमसुक पनि भयो। कसले देख्यो यो कुरो? मलाई जवाफ चाहियो त्यस।
तपाईँलाई सेटिङ भयो कसले भन्यो पुण्य सर?
ए बाबा, तपाईँले सामाजिक सञ्जाल अहिले हेरिरहनु भएको छैन, कतिपय मान्छेले भनिरहेका छन्। र नाबालिकाको पक्षमा हिजो जसले वकालत गरेका थिए वकिलहरू, धन्दा सेठहरू, आइएनजिओवालाहरू, डलरवालाहरू, जसले उनलाई उक्साएर झुटो बयान दिन लगाएका थिए, आज उनले आखिर साँचो कुरा त बोलिन्। थुन्सेमा जति छोपे पनि बिरालो म्याउ गरेर छोडेको छ।
होइन पुण्य सर, अहिले कतिपय अधिवक्ताहरूले कानुनविदहरूले के भन्नुभएको छ भने यो पललाई रिहाई हुने होइन, झन् भित्र गहिरो खाल्डोमा फाल्ने उपाय हो, यो नाबालिकाले बयान चेन्ज गरेर केही पनि हुँदैन भनिराख्नु भएको छ नि फेरि।
अनि कसले साँचो बोल्नुपर्ने? हिजो उनले भनिरहेकी छिन् मलाई उक्साएर विभिन्न घेराबन्दी गरेर प्रभावमा पारेर विभिन्न हिसाबले त्यस्तो बयान दिन लगाइयो। तर सत्य कुरो चाहिँ यो, उनले अदालतमा खुद यो बयान दिएकी छिन् भने को त्यो वकिल हो, को धन्दा सेठ हो जसले आजको बयान साँचो होइन भनेर भन्छ। आजको बयान सत्य हो, सही हो, त्यहाँ बलात्कार भएको छैन, करणी भएको छैन भनेर खुद उनले र उनको पिताले, नाबालिका र उनको पिताले भनेका छन्। त्योभन्दा शक्तिशाली प्रमाण केही पनि हुन सक्दैन। अर्को कुरो, म न्यायिक अदालतलाई पनि के अनुनय विनय गर्न चाहन्छु भने कमसेकम यसमा आजको मितिमा हिजो जे भयो छोडिदिनुहोस्, मौका आउँछ पर्खिँदैन, भएको खोलो फर्किँदैन। आज नाबालिका र उनको पितालाई कानुनले होला दण्ड व्यवस्था गरेको होला, त्यो दण्ड विधान अनुसार उनलाई दण्डित गर्ने भन्दा पनि दुवै जिन्दगी यहाँ आबाद हुनेवाला छ, दुवै बर्बाद नहोस् भन्ने हिसाबले, कोही किन बर्बाद होस् भन्ने हिसाबले उनीहरूलाई दण्डित नगरियोस्। र म तपाईँलाई अर्को कुरो पनि भन्न चाहन्छु, हेर्नुहोस्, everything is fair in love and war भन्छ। यहाँ लभको कुरो छैन, दुईटाको प्रेम हो, म ठोकुवा गर्दिनँ। हुनसक्छ दाजुबहिनीवाला पवित्र सम्बन्ध गङ्गाजल जस्तै पवित्र सम्बन्ध होला, र भोलिको दिनमा यदि उनीहरूको मानौ उनको उमेर पुगेपछि मायाप्रीति झाँकियो भने पनि यसलाई आश्चर्य नमान्नुहोस्। कतिपयले यो करोडौँको सेटिङ भन्ने झुटो कुरा प्रचार गर्न पनि छोड्नुपर्छ। विवाह गर्ने तमसुक भएको पनि मलाई त्यस्तो लाग्दैन। र सबभन्दा महत्त्वपूर्ण कुरा के भने विवाह नै मानौ उनीहरू उमेर पुगेपछि गरेपछि गरे भने यो हाम्रो सरकारको विषय होइन, जे हुन्छ राम्रै हुन्छ। मेलिना राई र सञ्जीव बराइलीको बिहामा हामीले शुभकामना दिइसकेका छौँ। त्यस कारणले गर्दाखेरि अब यहाँ बिजोग त कसको हुने हो थाहा छ?
होइन पुण्य सर, यहाँ एउटा महत्त्वपूर्ण कुरा तपाईँलाई आज सोध्न चाहन्छु। जुन रूपमा नाबालिकाले त भनिन् म माथि केही पनि भएको छैन, करणी भएको छैन, यो सबै झुटो हो, उक्साहटमा गरे, त्यो उक्साउने व्यक्ति को हो भन्ने प्रश्न त आयो नि त। को हो त पुण्य गौतमको नजरमा उक्साउने व्यक्ति?
को? तपाईँ, म, को? कोही पनि होइन, भन्न मिल्दैन, किनभने कोही न कोही यहाँ छ। को छ त्यो?
होइन, कोही जो भयो भने त्यो त नाम त उ गर्नु पर्यो नि त, सार्वजनिक त गर्नु पर्यो नि त। त्यत्तिकै उक्साएको हुन्छ कसैले?
ए बाबा, अब हेर्नुहोस्, यो न्यायिक प्रक्रियामा गएको केसमा तथ्य र प्रमाण बिना पुण्य गौतम कहिले पनि बोल्दैन भन्ने कुरा तपाईँलाई थाहा छ।
होइन, पुण्य गौतमले बारम्बार बोलिसकेको छ है योभन्दा अगाडि, अडियो सार्वजनिक व्यक्ति।
ए उक्साएको मान्छे त्यसो भए हुलिया तपाईँलाई थाहा छैन, मित्रघातीहरू, कैँची कटुवाहरू, मुखमा राम राम बगलीमा छुरा भन्नेहरू, जसको सिन अहिले फिल्ममा काटिएको छ, तपाईँलाई थाहा छ। मिलेन लेभल तेरो बाउ बोला ए भन्ने जी बाबुलाई इन्ट्री गराएर, इन गराएर कसलाई आउट गरियो।
तपाईँले अप्रत्यक्ष रूपमा दुर्गेश थापालाई अङ्कित गर्नुभयो होइन?
जोसुकै होस्, एबिसिडी जोसुकै होस्, ती उनीहरू त मामुली पात्र हुन् के?
होइन, पुण्य गौतम जहिले पनि दही चिउरे कुरा मात्रै किन गर्छ, यता पनि ठिकै उता पनि
के को दैछु रे? मैले सत्य कुरा, सत्यको पक्षमा, इन्साफको पक्षमा, इमान जमानको पक्षमा मैले बोलेको छु।
होइन। आज छातीमा हात राखेर सही कुरा बोलिदिनुहोस्।
छातीमा टाउकोमा जहाँ पनि हात राख्न सक्छु र तपाईँलाई एउटा कुरा म प्रष्ट भन्छु, यी भनेका त मामुली पात्र हुन्। मूल पात्र भनेको त आइएनजिओको धन्दा सेठ, कर्पोरेट मिडियावालाहरूलाई म जवाब सोध्न चाहन्छु। आज केही साथीहरू धरोटीतिर निस्किए, कतिले साइबर क्राइम भोग्नु पर्यो। आखिर यो एउटा काल्पनिक नाटकको मोहरा बनाएर लाखौँ मान्छे बेवकुफ बने। हुँदै नभएको बलात्कारमा बलात्कार भयो भनियो। अनि
अनि त्यसो भए कानुन चाहिँ खेलाँची हो, जे पनि गर्न मिल्ने कानुनमा
त्यो उनीहरूलाई सोध्ने हो, मलाई होइन, जसले यो एउटा नाटकीय घटना।
होइन। यसको महत्त्वपूर्ण प्लेयर पुण्य गौतम पनि छ समावेश भन्ने।
तेरिका, म त शुभेच्छा राख्ने, शुभचिन्ता राख्ने
अनि तपाईँले भन्नुभएको थिएन म गएर मिलाउँछु जसरी पनि यो अदालतको केस पनि म मिलाउन सक्छु भनेर भन्नुभयो होइन तपाईँले?
त भवितव्यले मिल्यो कि मिलेन? अब मिल्ने लाइनमा गयो कि गएन? अब के हुन्छ?
त्यो पुण्य गौतमले मिलाएको हो।
ए बाबा, मैले होइन, एउटा भवितव्यले एउटा एक हिसाबले भन्नुपर्दाखेरि राम्रो गरी परिस्थिति तयार भयो। किनभने होस्टाइलको रूपमा होस्, जेसुकै होस्, म यो भन्दिनँ, होस्टाइल भन्ने भाषा पनि प्रयोग गर्न चाहन्न। नाबालिकाले आफ्नो बयान, सत्य बयान दिएकी छिन्। अब के हुन्छ भने शिकारी खुदिया शिकार हो गया।
एक तीरले अनेक शिकार गर्ने, दुवैलाई खत्रक्क बनाउन चाहने तत्त्वहरू पनि सखाप हुनेछन्, मटियामेट हुनेछन्। र एउटा विलक्षण नजिर चाहिँ अब के देखिने हो भने तपाईँलाई एउटा कुरा भन्छु, अब कसरी जाला। जस्तो केही कर्पोरेट मिडियाहरूले हुँदै नभएको बलात्कारमा बलात्कार भनिदिएर काल्पनिक कथा सृजना गरेर अनि पल शाहजीलाई बलात्कारी बनाएर हामीलाई justice for Paul Shah plus नाबालिका भन्दा हामीलाई आरोपित गर्ने बलात्कारको मतियार बन्यो भन्नेहरूले मैले स्क्रिनसट राखेको छु। मैले मानहानि हाल्न पाउने कि नपाउने उहाँहरूलाई त्यसको जवाब चाहिएको छ, किनभने यहाँ बलात्कारै भएको रहन्छ। त्यसैले उनका फ्यान फलोवरहरू त्यहाँ गए। पलजी
होइन पुण्य सर, तपाईँले बलात्कारै भएको छैन भनेर कसरी भन्न सक्नुभयो भन्नु त?
ल के कुरा गर्नुहुन्छ तपाईँ? नाबालिकाको बयान तपाईँले सुन्नु भएन? आइसकेन मिडियामा जिल्ला।
होइन, त्यो बयानलाई सबै थोक मानिँदैन नि त। यहाँ डक्टरी केस, डक्टरी रिपोर्टले बोल्छ, अझ पनि अदालतमा विचाराधीन छ।
अनि देख्नेका आँखा फुटे सुन्नेका सही। अब फेरि तेला बेला गरेर जाले बाले कुरा गरेर या चुक्ली चाकडी गरेर केही हुनेवाला छैन, किनभने नाबालिकाको बयान आइसकेको छ र नाबालिका र उनको पिताले जुन ढङ्गले अहिले सत्य बयान दिनुभएको छ, वक्पत्र गर्नुभएको छ, सबैभन्दा शक्तिशाली अस्त्र त्यही हो। बरु नाबालिकालाई उक्साउने, यस्तो झुटो बयान पहिला दिन लगाउने, अहिले पो उनले साँचो बोलिन् त त्यो चक्रव्यूह तोडिन्। त्यतिखेरका धन्दासेठ गल्लावालहरूलाई अब कानुनको कठघरामा उभ्याउनु पर्छ भन्ने मेरो भनाइ हो। अर्को कुरो के भने अब के हुन्छ भने यो 73 नम्बर अन्तर्गतको पर्सि फैसला आउने होइन, आदेश आउँछ, त्यसमा बिल हुन्छ र 2-3 महिनाभित्र यसमा उनले क्लिन चिट पाउन सक्छन्। पल शाहले बास पनि रहन्छ, बाँसुरी पनि बज्छ। सबभन्दा महत्त्वपूर्ण कुरो चाहिँ म तपाईँलाई के भन्छु भने ती फ्याउरा फ्याउरीहरू जसले अनावश्यक होहल्ला मचाएका छन्, जसले पलजीलाई समाप्त पार्न खोजे, नाबालिकाको पनि जिन्दगी बर्बाद बनाउन खोजे, तिनीहरू अब बेवकुफ बने, झोक्कर बने, तिनीहरू समाप्त भए। र मित्रघात गर्नेहरू, षड्यन्त्रकारीहरूको कहिल्यै भलो हुने छैन भन्ने कुरो पनि तपाईँलाई थाहा छ। पलजी, म तनहुँ आउँदैछु, हामी आउँदैछौँ, तपाईँ वेट गर्नु।
कहिले जानुहुन्छ, कहिले जानुहुन्छ?
जयजीसँग कुराकानी भइरहेछ, दिपेन्द्र कणेलजीसँग कुराकानी भइरहेछ। हाम्रो एउटा टिम सम्भवतः तपाईँहरूसहित जाउँला। 8 गतेको सेरोफेरोमा जाने कि भन्ने कुरा छ, किनभने 8 गते बिहिबार सायद बिल हुन्छ, उहाँ त्यहाँबाट मुक्त हुनुहुन्छ।
त्यसो भए रिहाई भएपछि फुलमाला सहित पुण्य गौतम स्वागत गर्नलाई जाने भयो।
अब फुलमाला हुन्छ कि जितौरीको भतेर हुन्छ कि लावा लस्कर हुन्छ कि अबिर जात्रा हुन्छ कि हेर्दै जानुहोस्। सायद मलाई लाग्छ निर्माताहरूको यति ठुलो भिड लाग्नेछ, म्युजिक भिडियो खेलाउनेहरूको यति ठुलो ताती लाग्नेछ कि इतिहासमा यो एउटा नयाँ रेकर्ड बन्नेवाला छ। अब पलजीसँग एउटा मेरो रमाइलो ठट्टा भएको थियो केही समय अगाडि। जयजी र पलजी हुँदा उहाँहरूले के भन्नुभएको थियो भने पुण्यजी उठे, हामी जुन विचारको भए पनि प्रचारमा चाहिँ गइदिनुपर्छ है भन्नुभएको थियो। यो पनि मैले सम्झिरहेको छु।
हस् पुण्य सर, तपाईँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद तपाईँहरूलाई पनि, किनभने तपाईँहरूले पनि आफ्नो अमूल्य समय यहाँ कन्ट्रिब्युट गर्नुभयो र पल शाहजीलाई आज न्याय मिलेको छ, मिल्दैछ र नाबालिकालाई पनि न्याय मिल्दैछ। अब सबैले भनौँ सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामय। नमस्कार, धन्यवाद।